सबैजनालाई अनि welcome to my YouTube channel. अनि यहाँ यो तपाईहरुले देखिसक्नुभयो, मैले चाहिँ आज सालको पात लिएर आएको छु बजारदेखि किनेर। अनि त्यस पछाडि यो सालको पातको चाहिँ यस्तो दुना, अनि त्यस पछाडि यो चाहिँ टपरी भर्खर मैले गाँस्दैछु। अनि यस्तो टपरी चाहिँ गाँस्दैछु। अनि यो चाहिँ किन चाहिन्छ, के को लागि चाहिन्छ भन्नुहुन्छ भने यो चाहिँ हामी विशेष गरी लोरुङ राईले चाहिँ, अब लोरुङ राईहरूले चाहिँ यो एकदमै प्रयोग गर्छौँ है। अब पूजामा भयो, बिहेमा भयो, अरू थुप्रै काम, पूजाआजा थुप्रै कुरामा चाहिन्छ है। यो चाहिँ अब विशेष गरी हामी गाउँमा बस्नेले चाहिँ यस्तोको प्रयोग धेरै गर्छौँ। अनि यो चाहिँ एकदमै सजिलो पनि छ। अनि हामी चाहिँ सबैले यस्तै प्रयोग गर्छौँ है त लोरुङ राईहरूले। अब अरू अरू राईको चाहिँ थाहा छैन, अब हामी लोरुङ राईहरूको चाहिँ यो बिना काम पनि खासै चल्दैन। जस्तै मरौ पर्यो भने पनि, अनि अरू बिहे भयो भने पनि, अनि त्यस पछाडि अरू पूजाहरू भयो भने पनि हामीले चाहिँ यसको प्रयोग गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ म यो कसरी बुन्छौँ हामीले, अनि त्यस पछाडि थोरै थोरै सानो सानो प्रोसेसहरू पनि म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ एकदमै सजिलो छ। यो चाहिँ टपरी हो। यो चाहिँ अनि लास्टमा कस्तो हुन्छ भने यो चाहिँ यस्तो हुन्छ, यसको यो चाहिँ टपरी, अनि यो चाहिँ दुना, यसमा चाहिँ अचार खाने, यसमा चाहिँ भात खाने। हेर्नु है सबैजनाले।
अनि यिनीहरू चाहिँ के हो त सबै? अनि यहाँबाट कुद्ने भन्छ नि। म त हातमा जान्छ।
यो चाहिँ मैले टपरी गाँस्दैछु। टपरी चाहिँ यसरी गर्नुपर्छ।
अनि अलिकति।
अब यसरी गरेपछि चाहिँ यस्तो गर्ने, अनि त्यहाँदेखि यस्तो गरेपछि चाहिँ टक्क लगाएर यसरी गर्ने। यो नराम्रो चाहिँ पछाडि राख्ने, यसरी राखेपछि चाहिँ फेरि यहाँ माथि अर्को राख्ने, अलिक माथि चाहिँ अलिक राम्रो राख्ने। अब यो त खासै राम्रो छैन, यो अलिक राम्रो राख्ने। अनि त्यस पछाडि चुइँदैन नि त, यसरी गरेपछि चाहिँ फेरि यसरी गर्ने भयो है। अब फेरि अब नराम्रो, अलिक नराम्रो चाहिँ मुनि राख्ने, यस्तो पलहरू परेको, दुलो परेको चाहिँ मुनि राख्ने, अनि यसरी गरिदिने, अनि यसरी गर्नुपर्छ। अनि त्यहाँदेखि अब अलिक राम्रो कुन चाहिँ छ, कुनै राम्रो गर्नु अब यतिको ठिकै छ। यसलाई यसरी गरेर यसरी फोल्ड गर्ने, अनि यस्तो गर्ने, चट्ट यहाँ। अब यो नराम्रो छ, यसरी मुनि यस्तो गरी यस्तो पछाडि, अनि यसो गरेपछि चाहिँ यसलाई यसरी उठाउने, यसरी उठाएपछि चाहिँ अनि यो सबै पछाडिको यसरी तान्ने, एउटा एउटा तान्ने, यो तानेपछि चाहिँ यो चाहिँ सानो सिन्का, बाँसको सिन्काले गरिदिन्छ। यो चाहिँ यस्तो हुन्छ, सानो सिन्काले गाँस्नुपर्छ, यस्तो हुन्छ बाँसको हो यो चाहिँ। यसरी लगभग मेरो हुन आँटिसक्यो यता। यस्तो छेउछेउमा यसरी हालिदिने। भयो टपरी। सेम प्रोसेस हो यो पनि। अब चाहिँ म यस्तो दुना कसरी गाँसिन्छ, यस्तो दुना चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यो दुना कति धेरै सजिलो छ। अब यसमा चाहिँ अचारहरू पनि खान मिल्छ, अनि त्यस पछाडि अरू अरू तरकारीहरू खान मिल्यो है। अब यसमा जे पनि खान मिल्छ। हेर्नु त कस्तो दामी, वाह है। यो चाहिँ कसरी गाँसिन्छ हेर्नु है त साथीहरू। अब यो एउटा मुनि नराम्रो नराम्रो राख्ने, यो निकाल्दा नि हुन्छ, यो बाहिरको यसरी निकाल्दा नि हुन्छ, ननिकाल्दा नि हुन्छ है। म चाहिँ खासै निकाल्दिनँ। अनि माथि चाहिँ अलिक राम्रो लाउनुपर्छ, माथिल्लोपट्टि चाहिँ यस्तो राम्रो छ नि है। अनि किनभने यसरी राम्रो राख्यो भने चुइँदैन नि त, अनि त्यही भएर यो निकाल्दा नि हुन्छ, ननिकाल्दा नि हुन्छ, यसरी गर्ने। अनि उल्टो सुल्टो हो क्या। अब जस्तै यसलाई उतापट्टि पल्टाउने, यसलाई अनि माथिबाट यसरी राखिदिने, अनि यसरी फोल्ड गर्ने, यसरी दोबार्ने, यस्तो गरेपछि चाहिँ टक्क यहाँ यस्तो गरिदिने। त्यस पछाडि अर्को टुप्पा फेरि त्यो फोल्ड गर्ने यसरी, अनि माथिबाट यसरी उन्दिने, अनि यस्तो गर्ने, माथिदेखि यस्तो गर्ने। अनि यसरी फोल्ड गर्ने, यस्तो गर्ने, यस्तो गरेपछि चाहिँ अनि यहाँ दोबारेर अनि यहाँ सिन्काले यसरी जोडिदिने, सिलाइदिने भयो। अनि फेरि अर्को यसरी यस्तो गरेपछि चाहिँ गर्ने यस्तो, अनि यस्तो गरेपछि चाहिँ यस्तो हुन्छ, अनि फोल्ड गर्ने। भयो है। अब यहाँ यस्तो छ, यसो भयो है। अब म अर्को खालको पनि गाँस्छु है ल। नराम्रो मुनि नराम्रो राख्ने, मुनि नराम्रो। यो चाहिँ निकाल्नुपर्छ साथीहरू, यो टुप्पा चाहिँ यसरी फालिदिनुपर्छ। अनि यसलाई यसो गर्दा नि भयो, नगर्दा नि भयो है। अनि यस्तो गर्ने, नराम्रो चाहिँ मुनि पार्ने, राम्रो चाहिँ माथि पार्ने। फेद टुप्पा जस्तै यता फेद भयो भने यता टुप्पा गर्ने, यसरी गर्ने। यसो गरेपछि चाहिँ अब यतापट्टि फर्काउने, यस्तो गर्ने, अनि यस्तो भयो। अनि दुना दुना अनि टपरी यस्तो गाँसिन्छ। सजिलो छ, एकदमै सजिलो छ।